वस्तुहरूको नाम हाम्रो भाषामा भन्नु पर्यो, पर्वतीय भाषामा, जुन जेन्युनली घरमा बोलिन्छ नि भाषा, त्यो भाषामा भन्नु पर्यो यो वस्तुहरूको नाम। ल अलिक जोडले भनौँ न, डर लाग्यो क्या, गोर्खेको छोरो भएर डराउनु हुँदैन।
खगेन दुलाल। खगेन दुलाल।
अनि यो बाख्रा, खुट्टा,
गिटार।
गिटार,
गुन्द्रुक।
गुन्द्रुकलाई चाहिँ चिन्नु किन सधैँ अचार खुवाइपर्छ क्या स्कुल आउनुभन्दा अगाडि।
आपेल।
आपेल, यसलाई आपेल भनिन्छ। भाइले सक्यो, आँखालाई बाख्रा भनिदिएपछि। जुन भाषामा पहिलोचोटि आमा बोलाएँ, जुन भाषामा पहिलोचोटि बाबा बोलाएँ, हो मलाई त्यो भाषा प्यारो लाग्छ। जय गोर्खा, गोर्खे सलाम युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दैछु। म राजीव तामाङ र गोर्खे सलाम युट्युब च्यानल गोर्खा जनजातिको भाषा संस्कृतिदेखि लिएर विभिन्न रङ्गारङ्ग कार्यक्रमहरूलाई समेटेर लिने एउटा च्यानल हो। र यो च्यानलको माध्यममा आज एउटा सानो प्रोग्राम छ जसमा हामीहरू हाम्रो गोर्खा युवक युवती जो चाहिँ एक्चुअलमा भाषाको परिवाहक हो, जसले चाहिँ भाषालाई अगाडि फरवर्ड गर्नुपर्छ आउँदो जेनेरेसनमा, उहाँहरू हाम्रो भाषाप्रति कतिको सजाग छन् त्यो विषयमा जान्नुको लागि हामीले एउटा सानो प्ले कार्ड बनाएको छौँ। यो प्ले कार्डमा 6वटा चित्र छ। यो 6वटा चित्रमा जे जे छन् त्यो वस्तुहरूको नाम उहाँहरूले हाम्रो पर्वतीय भाषामा भन्नु पर्यो र जसले यो 6वटा चित्रको हाम्रो पर्वतीय भाषामा भन्छन् उहाँहरूलाई हामी केही पुरस्कार दिएर पुरस्कृत गर्नेछौँ। आउनुहोस्, लागौँ।
नमस्ते, मेरो नाम श्री ईशा शर्मा।
होइन, नमस्ते गर्नु पर्दैन। के अरे नाम?
ईशा शर्मा।
को छ घरमा? यो चित्रको बारेमा सोध्नेछौँ। र कान्छी थाहा भयो होला नि के भन्नुपर्ने होइन? यो वस्तुहरूको नाम हाम्रो पर्वतीय भाषामा भन्नु पर्यो। ल,
एउटा भन्नुपर्छ।
यो 6वटैको शुद्ध भन्नु पर्यो। भाइको नाम?
मेरो नाम करण विश्वकर्मा।
करण विश्वकर्मा। कुन क्लासमा पढ्छौ?
6।
6मा। र थाहा भयो नि यहाँ के भन्नुपर्ने, यो चित्रमा जुन देखाएको छ त्यसलाई हाम्रो भाषामा भन्नु पर्यो। ल, नाम के हो?
हजुर। मधुश्री दुलाल।
के अरे?
मधुश्री दुलाल।
मधुश्री दुलाल। कुन कक्षामा पढ्छौ?
क्लास 10मा।
बुझ्यौ नि यो के गर्नुपर्ने हो?
हजुर, जस्तो बुझेको छैन।
बुझेको छैन? यो वस्तुहरूको नाम हाम्रो भाषामा भन्नु पर्यो, पर्वतीय भाषामा, जुन जेन्युनली घरमा बोलिन्छ नि भाषा, त्यो भाषामा। सबैजना 9मा। तो हामी एउटा सानो उयो लिँदै आएको छौँ, यसमा तपाईँहरूलाई चित्र देखाइन्छ, ठिक छ?
लक्ष्मी देवी।
रश्मि देवी छेत्री, देवी देवी त देवी नि, छेत्री बाहुन दुलाल ईशा भट्टराई, मतलब दुईजना छेत्री।
देवी। दुलाल। ईशा भट्टराई।
छेत्री होइन, भट्टराई चाहिँ छेत्री हुँदैन। कान्छीहरूसित छौँ हामीहरू। कान्छीहरूको नाम भन्नु त एकखेप।
मेरो नाम अनुष्का उपाध्याय।
अनुष्का उपाध्याय, चम्पा गदैली।
चम्पा गदैली।
कुन क्लासमा पढ्छौ?
10।
10मा। बुझ्यौ नि यो चित्रहरूको नाम हाम्रो भाषामा भन्नुपर्छ है। यहाँ के लेखेछ हाम्रो भाषामा के भन्छ होइन?
इन्द्रा गदैली।
इन्द्र गदैली, सपना छेत्री।
सपना छेत्री।
कुन कुन क्लासमा पढ्छौ?
क्लास 10।
दुईजना 10मा। ल बधाई छ 10मा। र उनीहरूलाई यो चित्रको बारेमा हामी सोध्नेछौँ, भने हामी केही पुरस्कार दिनेछौँ हामी। यो छ उनीहरूको भागमा परेको फोटो। साप, यो आपेल, यो सुरज, यो हात्ती, यो चाबी, यो के फुल? उनीहरूले पनि भन्यो नि, तर यही देख्नु हुँदैछ कि अलिकति न अलिकति हाम्रो भाषाको चाहिँ असर कम नै। हामी आदर्श जातीय विद्यालय बामुन्जेलीमा आएको छौँ। यहाँ पनि गोर्खा जनजातिको छात्र छात्री बहुतै छन् र उहाँहरूलाई पनि यो चित्र देखाएर जान्नु खोज्छौँ कि हाम्रो भाषाको अस्तित्व र अवस्था चाहिँ कस्तो छ।
ब्याग।
बेग त इङ्ग्लिसबाट भयो नि त, हाम्रो भाषाबाट चाहिँ पुरा दुःख लाग्यो क्या, रुनु आँट्यो त। चलो यसलाई एकछिन भन्नु, यसलाई
यसलाई
के भनिन्छ? यसलाई पनि जान्दैनौ?
अङ्गुर।
अङ्गुर, ठिक छ, बढिया। उहाँ को हुन् त? थाहा छैन?
आम।
आम त आसामिस शब्द भयो, हाम्रो भाषाबाट चाहिँ के?
आँप।
आँप, ठिकै छ। त्यहाँबाट तल्लो
बुद्धदेव।
ठिक छ। त्यहाँबाट यो आफ्नै अनुहार जस्तो लाग्दैछ क्या।
भैँसी जस्तो।
यसलाई मनी ब्याग।
यसलाई अङ्गुर, ठिकै छ।
अङ्गुर।
उहाँ
मान्छे।
मान्छे।
मान्छे को मान्छे हुन्?
हजुर।
चिन्नुहुन्न?
हजुर।
चलो ठिक छ। उहाँ यहाँलाई चिन्नुहुन्न अरे। यहाँले गर्दा आज हाम्रो अस्तित्व छ। यो
यो आम हो।
आम त असमिस भाषामा, हाम्रो भाषामा चाहिँ के भन्छ?
आँप।
आँप, ठिक।
यो मूर्ति।
मूर्ति, मूर्ति, मूर्ति त मूर्ति, कुन भगवान्को मूर्ति?
बुद्ध।
बुद्धदेव।
हजुर।
के हो यो? ल हाँस भयो।
हजुर, चिन्नु सकिनँ।
चिन्नु सकेन? के जस्तो लाग्दैछ?
भैँसी हो।
के फुल हो यो चाहिँ?
यो पहाडमा हुन्छ नि, देखिरहेको छौ त के फुल हो नि?
ए उयो के अरे के भन्छ यसलाई एकछिन।
बिर्सेको? यो के हो त?
गुराँस फुल।
यो गुराँस, ठिक छ, बढिया। यो यसलाई हाम्रो भाषामा के भन्छ?
लाइट।
लाइट त इङ्ग्लिसको भयो नि त, हाम्रोबाट चाहिँ के भनिन्छ? हाम्रो शब्द, हाम्रो जुन भाषा छ बत्ती।
बत्ती।
के बत्ती?
कारेन्टको बत्ती।
यसलाई चलो दोडा क्लियर, मैले माने दोडा राम्रो सही उत्तर अरे होइन। यसलाई के भनिन्छ त?
यसलाई
यो
बल।
बल त इङ्ग्लिसको अरे यसलाई फुटबल, इङ्ग्लिसबाट फुटबल भनिन्छ।
यो त फुटबल होइन?
हाम्रो जुन पर्वतीय भाषाबाट चाहिँ के भनिन्छ?
केही त चिने छैन यो त।
यो मजाले हेर त ल, चिन्यौ के जस्तो लाग्दैछ?
गुन्द्रुक।
अनि यो
सुन्तला।
सुन्तला, अनि यो खुकुरी होइन यो बल।
खुकुरी।
र भाइ दुईजना छन्, भाइको नाम के अरे?
किरण खगेन दुलाल।
अलिक जोडले भनौँ न, डर लाग्यो क्या।
खगेन दुलाल।
गोर्खेको छोरो भएर डराउनु हुँदैन।
भुवन दुलाल।
भुवन दुलाल कुन क्लासमा पढ्छौ?
7।
दुईजना सेभेनमा?
ए 6।
सिक्समा? ऊ सेभेनमा, तिमी सिक्समा। ल ठिकै छ। केस बुझ्यौ नि? यो चित्रको नाम हाम्रो भाषामा भन्नु पर्यो। हाम्रो भाषामा के भनिन्छ होइन? इङ्ग्लिसमा वा हिन्दीमा त त्यसै भनिराखिन्छ। यसलाई के भनिन्छ?
निगुरो।
एक नम्बर कुरो त्यहाँबाट यो
मादल। यो खिङ्ग।
हाम्रो भाषामा खिङ्ग त ठिकै छ, बढिया।
सिंह सिंह। सिंह। घोडा। केरा। चुकुल।
सही जवाब। के हो? अरू कोही? बाख्रा होइन, खुट्टा राँगालाई बाख्रा भन्थ्यो।
बुद्ध भगवान।
यसलाई के भन्छ? यो मान्छे भयो। सजागता कतिको छन् अब राँगालाई बाख्रा भनिदिएपछि सायद यहाँबाट अरू केही जग्गा रहेन। के भनिन्छ हाम्रो भाषामै? भन भन, शरम नगरी भन। केही हुँदैन।
साप।
साँप, यसलाई शरम नगरी भन, यसलाई के भनिन्छ? मतलब के यसै चाहिँ के भनेर जान्दछौ यसलाई तिमी चाहिँ?
एप्पल।
एप्पल, यसलाई
चुरा।
चुरा, ठिकै छ, यो चुरा ठिकै भयो। यसलाई
हात्ती।
हात्ती, यसलाई चाबी, यसलाई
चाबी। फुल।
फुल। अरू
यसलाई त घोडै भनिन्छ बाघ।
घोडा, घोडा, बाघ, अनि
अनि के हो यो चाहिँ? यो कोल।
कोललाई कोलै भनिन्छ हाम्रो भाषामा?
यो
के भनिन्छ? केरा भनिन्छ, केरा, ठिकै हो। यसलाई के भनिन्छ?
यसलाई चुकुल।
चुकुल। र कान्छीदेखि पनि त्यही जान्नु सक्यो।
के भनिन्छ?
जति जे गरे पनि हाम्रो भाषा चाहिँ अलिकति न अलिकति काहीँ न काहीँ बिछोडी नै रहेको छ। अहिले यो के जस्तो लाग्दैछ? थाहा छैन? यो
के पनि थाहा छैन।
थाहा छैन? यसलाई अलिकति पनि थाहा छैन? यसो यसलाई अन्दाज पनि आउँदैन यसलाई के भनिन्छ होला। नर्मली घरमा बोल्दा चाहिँ के भन्छौ त? त्यही भनिदेऊ त। लाइट, लाइट त इङ्ग्लिसको शब्द हो नि त होइन। चलो यो कुनैलाई सकेन, यसलाई चाहिँ के भनिन्छ त?
गुन्द्रुक। गुन्द्रुक।
गुन्द्रुक।
गुन्द्रुक।
गुन्द्रुक।
राइट, गुन्द्रुकलाई चाहिँ चिन्यो किन? सधैँ अचार खुवाइपर्छ क्या स्कुल आउनुभन्दा अगाडि, कि स्कुलबाट गए पछाडि खान्छौ? यो खुकुरी, यसलाई चिन्यौ न?
खुकुरी।
साँप त यसै नर्मली भनिन्छ, असली चाहिँ के भनिन्छ यसलाई?
सर्प।
सर्प।
आपेल। आपेल।
पक्का पक्का आपेल भनिन्छ हाम्रो भाषामा।
एकछिन, होइन होइन। स्याउ।
यो
स्याउ। त्यहाँबाट चुरा। हात्ती। चाबी। उथुङ्गे फुल।
थुङ्गे फुल, थुङ्गे फुल पक्का। हजुर,
यसलाई एप्पल भन्छ।
एप्पललाई चाहिँ हाम्रो भाषाबाट चाहिँ के भनिन्छ? एप्पल त अङ्ग्रेजी शब्द भइहाल्यो, त्यही त भन्छ।
आपेल।
थाहा छैन यसलाई?
चुरा।
ठिकै छ।
यसलाई हात्ती, यसलाई चाबी, थुङ्गे फुल।
थुङ्गे फुल। चाबीलाई चाबी भनिन्छ हाम्रो भाषाबाट? चाबी त हिन्दीको शब्द हो छैन? अब एक साइडबाट भनिदिनु पर्यो। छवटाको शुद्ध भन्यो भने हामी केही उपहार दिन्छौँ।
झोला।
एक नम्बर यो के रे?
झोला।
झोला, ठिकै।
अङ्गुर।
ठिकै छ।
मान्छे।
मान्छे त मान्छे को हो? उहाँको एकजना नाम हुन्छ नि त। मान्छे त हामी सबै मान्छे, तर हामी सबैको बेग्लै बेग्लै नाम हुन्छ। उहाँको पनि एउटा नाम छ। 10मा पढ्दैछौ, अब उहाँलाई त चिन्नुपर्ने छैन?
आम।
आम त हाम्रो आसामिस शब्द हो नि त। हाम्रो पर्वतीय भाषामा चाहिँ के भनिन्छ थाहा छैन? यसलाई चिन्दैौ न?
आँप।
यसलाई बुद्ध भगवानको पुरा नाम के हो?
बुद्ध भगवान। गौतम बुद्ध।
गौतम बुद्ध। के हो
पर्खिनु है, के थियो बा, पर्खिनु न, म भन्छु, पर्खिनु न।
भन, यो के हो?
पाडा।
ऐना हेरेर जस्तो लागेन यसलाई हेर्दा। पाडा। ठिक छ, धेरै धेरै धन्यवाद छ। तर
यो निगुरे।
निगुरो ओके, ठिकै छ।
मादल।
यसलाई हाम्रो भाषामा के भनिन्छ?
बाघ।
बाघ होइन, बाघ त यसको जाति हो, तर यो अर्कै भनिन्छ यसलाई। बाघको अलिक बाघदेखि माथि हो।
घोडा।
घोडा, ठिकै छ। यसलाई के भनिन्छ?
कोल।
कोल होइन,
केला। केरा। केरा। केरा।
केरा, ठिकै छ। यसलाई
खोइ ल छिर्किने।
बाहुन्जेली हाई स्कुल छुट्टी भयो र विद्यार्थीहरू पुरा घर जाने तयारमा छ। र पनि एक दुईजनालाई सोधिहेरौँ हाम्रो भाषाको प्रति चाहिँ कतिको सजाग र सशक्त छन्।
यस्तो चरा।
के चरा हो? चरा त चरा हो, के चरा हो
थाहा छैन।
थाहा छैन? यसलाई के भन्छ?
अखु। अखु।
अलिक साह्रो भन त।
अखु।
उखु, ठिकै हो। यो
के हो बुझिनँ यो मैले।
यो
मखमली फुल।
यो
ढोका।
यो यो वस्तुहरूलाई
भन न, सक्छ त।
यसलाई कुहिर भन्छ।
कुँयर, फाँसे कुँयर भन्छ।
भन न।
यसलाई
त्यसलाई चरा।
के चरा? चरा त चरा, के चरा
मयुर। मयुर हो, मयुरको
के हो?
के
चलो यो जाँदैन। यो के हो?
गिटार।
गिटार।
के हो?
यो गिटार हो।
होइन, यो
के भन्छ यसलाई?
यो दैलो। यो दैलो भन्छ। यो
दैलोलाई के भनिन्छ? हाम्रो भाषामा के भनिन्छ? दैलो त दैलै हो त। ढोका, ठिक भन्यो, ढोका।
यो पेपा।
के अरे?
पेपा।
हो यो बेङपाटा हो यो।
ब्याङपाटा।
गुराँस फुल। बत्ती।
बत्ती त बत्ती, के बत्ती?
बोल। बाल। बाल बाल भन्नु हुँदैन। बाल त
बिजुली।
बिजुली के?
बत्ती, बिजुली बत्ती।
बत्ती।
चलो ठिकै छ। यसलाई चाहिँ के भनिन्छ त?
बोल।
बोल।
बोल त इङ्ग्लिस शब्द भइहाल्यो।
बोल।
गेद कि गेन के भन्छ?
यसलाई
यो के हो? गुन्द्रुक।
गुन्द्रुकलाई चाहिँ पुरा चिनेको, मतलब सधैँ खुवाइ चल्दैछ। के हो, अचार खाइन्छ कि भुटेर कि के झोल बनाएर खाइन्छ? चलो यो
यो सुन्तला, सन्तरा।
खुकुरी।
खुकुरी। यसलाई चाहिँ जान्यौ न, यसलाई के भनिन्छ अरे?
गेद।
गेन्द। गेन्द त हिन्दीबाट भयो, हाम्रो भाषाबाट के भनिन्छ? हाम्रो यसरी जुन यो बोल्ने पर्वतीय भाषामा जान्दैन?
बोल।
एक साइडबाट।
यो सर्प, यो आपेल,
यो आपेल, यसलाई आपेल भनिन्छ। यो
चुरा, हात्ती, चाबी, थुङ्गे फुल।
यसलाई चाबी भनिन्छ।
सात।
ल भाइलाई चित्र यता छ होइन, कुटाकुट नपर। यसलाई के?
आपेल।
आपेल होइन हौ।
आपेल।
चुरा।
हजुर ठिक छ।
हात्ती। चाबी।
चाबी यो पक्का?
होइन। ओ सर, हो सर।
के बन्दुक जस्तो देख्यो क्या?
होइन, चाबी, चाबी, चाबी होइन त।
अनि मजाले हेऱ्यो त फेरि।
यो सयपत्री।
यो अलिक साह्रो भनौँ।
सयपत्री फुल। गुराँस फुल।
अच्छा
यसलाई बिजुली बत्ती, यसलाई भुकुन्डो, यसलाई गुन्द्रुक।
गुन्द्रुक। गुन्द्रुक खान्छ कि खाँदैनौ?
खान्छु।
कसले बनाउँछ त घरमा गुन्द्रुक चाहिँ?
आमाले।
कसरी बनाउँछ
गुन्द्रुक।
थाहा छैन गुन्द्रुक बनाउने सिस्टम?
थाहा छ।
अरू भन।
यसलाई सन्तरा, यसलाई खुकुरी।
बहुत बहुत धन्यवाद छ भाइलाई। आदर्श जातीय विद्यालय बाहुन्जेलीको माध्यममा यहाँ भाइले एकै एटेममा सबै सामग्रीहरूको नाम हाम्रो पर्वतीय भाषामा भन्यो। भाइको नाम के अरे?
खगेन दुलाल।
हगेन दुलाल।
खगेन दुलाल।
अनि जोडले भन्नु नि त, अलिक मान्छेले उल्टा लेखिदिएला नि। ल भाइलाई धेरै धेरै धन्यवाद छ। कतिमा पढ्दैछौ अरे?
6।
अरू जुनै भाषा सिके पनि जति नै जे गरे नि हाम्रो भाषा पनि छ एउटा होइन, त्यसलाई नि माया गर्नुपर्छ। र तिमीलाई पुरस्कारको व्यवस्था चाहिँ हामी गर्छौँ। यो र यो यसलाई भनिन्छ झोला, यसलाई उहाँ हुनुहुन्छ शहीद मेजर दुर्गा मल्ल। ल
अझै
धेरै धन्यवाद छ, तर एकजनाको जानेन, उहाँ हुन् हाम्रो शहीद मेजर दुर्गा मल्ल, ठिक छ नि। उहाँलाई पनि चिन्नु अति जरुरी छ, किनभने उहाँले हाम्रो लागि खुन बगाएका छन्। के भनिन्छ? भुकुण्ड। बाबाले गाली गर्दा गुराँस भन्छ नि, लाली गुराँस। यसलाई बिजुली बत्ती, यसलाई सन्तोला, यसलाई भनिन्छ निगुरे, ठिकै भनौँ।
मुकुण्डो।
यो मादल, सिंह, घोडा, केरा, यसलाई चुकुल, भुकुण्डो भनिन्छ।
केरा।
भुकुण्डो।
ल कान्छी, यसलाई धन्यवाद छ। ल यसले चाहिँ कतै न कतै अस्तित्व हराउँदैछ, किनभनेदेखि स्याउलाई अब आपेल भनेरै जान्दछन् र यसलाई एक्चुअली साँप होइन, साँप यसै भन्दैन तर सर्प भनिन्छ। चुरालाई ठिकै भनौँ, हात्तीलाई ठिकै भनौँ, यसलाई साँचो भनिन्छ। यो सयपत्री फुल होइन, सयपत्री पनि भन्छ नि, थाहा छ नि, त यसलाई सयपत्री भनिन्छ। ल ल भनिन्छ। ल यसलाई मनीब्याग होइन, यसलाई झोला भनिन्छ, ठिक छ। अनि यो अङ्गुर ठिकै भन्यौँ। यहाँ हुनुहुन्छ शहीद मेजर दुर्गा मल्ल, ठिक छ। आजाद हिन्द फौजमा उहाँ मेजर थिए, उहाँले भारत देशको लागि फाँसीमा चढेका थिए। र यहाँ ठिकै भनौँ, यहाँ गौतम बुद्ध र यो पाडो कि पाडी सिंगा भनिन्छ यसलाई, के भनिन्छ?
अनि यो मखमली फुल।
मखमली फुल। ठिकै छ, मखमली फुल भन्यो। यो पेपा अरे
के भन्छ भन्नु?
नरसिंहा। र एक साइडबाट भन्छु म, यो डाँफे चरी, ठिक छ। के भनिन्छ हाम्रो भाषामा? डाँफे। यसलाई भनिन्छ उखु, सारङ्गी, सयपत्री फुल, ए के अरे मखमली फुल, ढोका, नरसिंहा। बेहुदी बजाउँछन्, आजकलको बजाउँदैन। अरू कोही? हाम्रो यो भाषाप्रतिको जागरुकता होस् या खोज होस्, यसलाई यतिमै अन्त गर्दै हामीले यति नै जान्नमा सक्षम भयौँ, भारत भूमिमा बसोबासो गर्ने 98% गोर्खाली बालबालिकाहरूले आफ्नो भाषाको ज्ञान अलिक कमी नै रहेछ या आफ्नो भाषामा जुन वस्तुहरूको नाम जान्नुमा अलिक असमर्थ भए र यसको दोष कसले लिने? या त हामीले लिनुपर्छ या हाम्रो पुर्खाहरूले लिनुपर्छ। र यति नै भन्दै हजुरदेखि बिदा लिन चाहँदैछु र बिदा लिनुभन्दा अगाडि कमेन्ट गरेर हामीलाई भन्नुहोला र साथै यो च्यानललाई लाइक र सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै हजुरदेखि बिदा लिएँ। धेरै धेरै धन्यवाद। जय गोर्खा।